यस्तो गाह्रो छ। अनि म चाहिँ अब लागेँ। बाहिरको घाम देख्न सक्नुहुनेछ है तपाईँहरूले पनि। यस्तो गर्मी छ नि, यस्तो गर्मी छ, यस्तो के गर्दै हिँड्नु गाह्रो छ साथीहरू। अब म यस्तो अप्ठ्यारो पनि छ, म भ्लग भिडियो बनाउँदिनँ, एकैचोटि कहाँ हुन्छ म बनाउँछु ल साथीहरू। घामले पोल्यो मलाई, हेर्नु न।
यो त मसलाहरू के रहेछ?
ठुलो रहेछ नि त यो। यो त कसले बनाएको छ?
को त्यहाँ?
हेलो एभ्रिवान, नमस्ते अनि सेवा, गुड मर्निङ साथीहरू, अनि welcome छ मेरो भिडियोमा हजुरहरूलाई। अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि फेरि पनि तपाईँहरूको सामु म चाहिँ सुजु साङसोन राई उपस्थित भइसकेको छु। अनि मैले चाहिँ धेरै दिन भयो भ्लगहरू नहालेको, अनि किन भन्दाखेरि चाहिँ गर्मीले यति धेरै हामीलाई चाहिँ गाह्रो भइरहेछ यहाँ मधुमलामा। अनि लाइन पनि त्यस्तै गएको गएकै हुन्छ क्या हाम्रो एरियामा चाहिँ। अनि त्यही भएर एकदमै गाह्रो भएर मैले चाहिँ भ्लगहरू धेरै दिन भयो तपाईँहरूको सामु ल्याउन सकेको थिइनँ होइन साथीहरू। अनि आज चाहिँ म चाहिँ उता बहिनीकोमा जाँदैछु क्या, त्यही भएर। अनि गर्मी पनि एकदम भइरहेछ, अनि म चाहिँ गर्मी धेरै भएर त्यता जाँदैछु साथीहरू। हिँड्दा चाहिँ के के मैले चाहिँ यसरी किन ओरेको भन्दा चाहिँ यस्तो गर्मी छ, डेन्जर छ बाहिर, अनि त्यही भएर मैले चाहिँ यसरी ओरिरहेको छु है साथीहरू होइन।
ए बिसनेको थिएन छाता।
के को न बिसनको त लगेको होला, युनिकहरूको छैन। अनि यहाँ चाहिँ मैले चप्पल लाउनु पर्ने हुन्छ साथीहरू, त्यही गाह्रो हिँड्दा।
दोकान गइगएछ।
अनि म चाहिँ यहाँ यसरी सल ओरिरहेको छु क्या साथीहरू। यो फेरि मेरो ब्याग यस्तो झर्छ यस्तो झर्छ, हेर्नु न। यहाँ चाहिँ के छ भने अलिकति फर्सीको मुन्टा, मेरो पानी अनि उयोहरू सामानहरू छ, छाता पनि। आज त के हो झुम्मे न झाम्मे भएर म त बिजोक छ हौ। त कहाँ थियो त्यो? कस्तो गर्मी, कस्तो गर्मी छ साथीहरू। घाम हेर्नु न यहाँ बाहिर, कस्तो घामै देखिँदैन के, कस्तो गाह्रो छ। अनि म चाहिँ अब लागेँ। बाहिरको घाम देख्न सक्नुहुनेछ है तपाईँहरूले पनि। यस्तो गर्मी छ नि, यस्तो गर्मी छ, यस्तो के गर्दै हिँड्नु गाह्रो छ साथीहरू। अब म यस्तो अप्ठ्यारो पनि छ, म भिडियो बनाउँदिनँ, एकैचोटि कहाँ हुन्छ म बनाउँछु ल साथीहरू। घामले पोल्यो मलाई, हेर्नु न। बाफ्रे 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 साथीहरू, कति गर्मी कति गर्मी, आमा गर्मीको त कुरै नगरौँ। म चाहिँ अहिले बहिनीको घरमा आइसकेँ। बहिनी र हामी चाहिँ गर्मीले बाटोतिर यसो भिडियो गरौँ भनेको गर्मीले नसकिने, बोली नआउने त्यस्तो गर्मी भइरहेछ हिजो आज त। यस्तो गर्मी छ नि नेपालमा, नेपालमा मात्र होइन देश विदेशमा पनि गर्मी नै होला। हिँड्नलाई पनि एकदमै गाह्रो के साथीहरू, त गर्मीले जान लागिसक्यो। साथीहरू हामी चाहिँ सुत्दै उठ्दै खाजा खाँदै गर्मीले सिङ्गरा हामी चाहिँ खाँदैछौँ। म चाहिँ यसको छाला छाला
भयो पिरो छ। यो सानो रहेछ त्यही भएर नि
यो कति अरे?
30 अरे, यो 25 कि कति अरे। त्यो त यो अलिक सादा, यो त मसलाहरू के रहेछ?
ठुलो रहेछ नि त यो। यो त कसले बनाएको छ?
को त्यहाँ?
मसला थियो?
मसलाहरू मिठो छ। यति थियो थुप्रेको सिद्धेछ हौ अघि बिहान।
गर्मीले बाहिर त निस्किनै गाह्रो छ साथीहरू। जहिले मेरो भाग्य खसिन्छ के भयो? धन्न बिसाउने थियो र ल्याइदियो।
तपाईँहरू देखाउनु त मसला
छैन सानो
पिरो पनि छैन होला, यो त पिरो धेरै छ।
अलि खाने आलु नखाने यो के आलु
खानु धेरै नखानु पिरो।
आज त कस्तो भोक लागेको थियो मलाई पनि।
सिद्धो त अहिले
गर्मीले अघि उहाँ पर खानै नरुचेर।
ल मैले खाएँ त। आधी दिइनँ त।
अब तैँले अघाउँदै छैन। उति त हो त्यो नाच्दै मलाई अघाउँदैछ।
यिनीहरू पनि टिपेर खानु न।
टेबलै पुसेको छैन।
अहिले के त होइन।
एउटा फिनेल किनी ल्याउँदैन।
पुसेको यहाँ। फिनेलले पुस्नु हुँदैन, पानी र कपडा हाल्नु।
अस्ति जुवाई हुँदा पनि सफा थियो, पुस्दै राख्नु हुँदो थियो। साथीहरू, हाम्रो चाहिँ यस्तै छ, गर्मीले केही गर्न सकिँदैन। मधुमला बस्नु नसकेर म चाहिँ यता बहिनीकोमा आएको छु। एकदमै गर्मी छ उता चाहिँ। यहाँ चाहिँ यतिको त ठिकै हो, यतिको भयो भने चाहिँ सकिन्छ दुःख सुख। वहाँ पर त साह्रै गर्मी छ, बजारमा त पागलै हुन लागिसक्यो गर्मीले। उसकोमा त यतिको शीतल रहेछ नि, फोन हान्दै आनन्द बस्दैछ। उता आफू चाहिँ ओ गर्मीले म त भन्यो, यहाँ पनि छ भन्छ। अनि यतिको गर्मी भयो भने त बस्नु सकिहालिन्छ नि।
होइन, आज अलिक कम होला नि।
अलिक कम
होला। सक्यो है, सक्यो।
गाह्रो छ। खायो बस्यो, यस्तै छ साथीहरू, हाम्रो चाहिँ जिन्दगी यस्तै चलिरहेछ। उसलाई चाहिँ अघाएन होला, अघाएन।
अब सिद्धो त अरे। अस्ति मैले तल दुईवटा खाएँ अनि फेरि लिनु पठाएँ भोलि पनि।
सिङ्गडा मन पर्दो रहेछ यसलाई चाहिँ धेरै।
अनि
म चाहिँ भित्रको त्यो खाँदिनँ, आलुहरू के के खानु हुँदैन, अजिङ्गर हुन्छ।
बोल्दैन मान्छे त अब।
पुरै सब्जी केलाउँदैछौँ दिदी बहिनी। यो चाहिँ सिमे साग, सिमको साग के भन्छ हौ योमा मान्छेले खासमा यो?
सिमे सागै होला।
यसलाई चाहिँ हामी चाहिँ सिमे साग भन्छौँ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ हौ? हामी दुईजना चाहिँ सब्जी केलाउँदै बस्दैछौँ दिदी बहिनी, भेटघाट भएर गफसप गर्दै बसिरहेछौँ। अनि ऊ चाहिँ अलि बिसन्चो बिसन्चो छ, अनि फेरि पनि यहाँ दुईजना यसरी सब्जी। आज बिहिबार हो नि त, बिहिबार चाहिँ यहाँ बजार, अनि सब्जीहरू माथि पाहाडदेखि झार्नुहुन्छ, पाहाडभन्दा पनि शनिबारे आइतबारे मुनिदेखि। अनि अघि मैले चाहिँ बिहानै लु सब्जीहरू किनिराखेँ, के के आउँछ भनेको थिएँ। अनि यसले सिमे साग अनि इस्कुसको मुन्टाहरू किनेर राखेको छ, अनि त्यही केलाउँदै बस्दैछौँ साथीहरू हामी त। अनि गर्मीले केही गर्न सकिँदैन।
चाहिँ यहाँ डुल्न मिठो हुँदै गयो।
मेरो बहिनी चाहिँ बिसन्चो छ, ऊ चाहिँ खासै सन्चो हुँदैन, त्यही भएर अनि यसो खासै काम नभएको बेला अनि यहाँ सब्जी भरेको लागि केलाउँदै बसिरहेको। त्यत्तिकै बस्यो भने,
यतिले त पुग्दैन हौ, यतिले त पुग्दैन त।
त्यत्तिकै बस्यो भने म चाहिँ अल्छी लागेको जस्तो फिल हुन्छ कि, अनि ढल्किहाल्नु मन लाग्छ, लडिहाल्नु मन लाग्छ, सुत्नु मन लाग्छ कि। यहाँ आँखाहरू सुनिरहेको छ यहाँ सुत्दा सुत्दा गरेर। हामी चाहिँ बजारदेखि आयौँ साथीहरू होइन। बजारमा चाहिँ यस्तो गर्मी छ, यस्तो गर्मी छ, हजुरहरूलाई कतिजनालाई थाहै छ होइन। अनि हामी बजारमा छिटो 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 गरेर आइहाल्यौँ। अनि कति कुराहरू त खिच्न पाइँदैन बजार हजारमा हिँड्दा, थाहै छ तपाईँहरूलाई। अनि के अरे गर्मी एकदमै गर्मी थियो क्या, अनि त्यही भएर हामी त्यहाँ आइहाल्यौँ। अनि त्यसपछि एक निन्द्रा सुत्यौँ दिदीबहिनी, अनि खाजा खायौँ, अनि सब्जीहरू केलाएर। अनि अब चाहिँ खानाहरू एकछिनपछि बनाउनु पर्ने हुन्छ। आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई, स्किप नगरी हेरिदिनु होला। अनि यतिमै म इन्ड गर्न चाहेँ। नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेट हुनुपर्छ। Thank you for watching, bye bye everyone.